ट्याङ्की बनिरहेको छ 5 करोड बढीको लागतमा। ल हेर्नुहोस्, अहिले अब यो ढलाईको तयारी सायद भइरहेको छ हैन। यो रड डन्डी पनि कति बलियो छ हेर्नुहोस् न, यहाँ यति बलियो छ डन्डी है। त्यो हजारौँ हजार श्रमदाताले श्रमदान गरेर यहाँ ढुङ्गा थुपारिएको थियो, गिटी थुपारिएको थियो। त्यस पछाडि अहिले यो ट्याङ्की यस्तो बन्दैछ। ट्याङ्कीको यो स्वरूप यस्तो आइरहेको छ। यहाँले देखिरहनु भएबाट पुस्छु धरान 20, धरान यो फुस्तिरदेखि ठ्याक्कै अपोजिट पश्चिमपट्टि र यो ठाउँमा यसरी बनिरहेको म यहाँलाई आज निकै दिन पछाडि देखाइरहेको छु। र कस्तो लाग्यो तपाईँहरूलाई? हुन त यतिखेर धरानको खानेपानी समस्या समाधानका लागि भनेर चाहिँ तपाईँको चाहिँ कोका खानेपानी अभियान 2 चलिरहेको छ। र यो अभियान चलिरहँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि यता अझै पनि यहाँनिर पनि खानेपानीको अरू कामहरू पनि भइरहेका नै छन्। दर्शक महानुभाव, यो ट्याङ्की साँच्चै रहर लाग्दो बन्दैछ। ल हेर्नुहोस्, यो ग्याप यस्तै छ अनि त्योसँगै चाहिँ मुनि भुइँमा पनि त्यस्तै खालको ग्याप छ र अत्यन्त बलियो, अत्यन्त मजबुत बन्दैछ। म भित्र छु यतिखेर। यहाँनिर चाहिँ हिँड्नु निकै अप्ठ्यारो नै हुन्छ, तर पनि दर्शक महानुभाव, साँच्चै भन्ने हो भने चाहिँ धरान यतिखेर चाहिँ जुन खालको चाहिँ काकाकुल बनिरहेको अवस्था छ, बन्दैछ। र यो बेला चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ खानेपानीका थुप्रै कामहरू भइरहेका छन्। ओहो,
एक महिना भयो।
एक महिना भयो।
हजुर।
कस्तो छ बसाइ यहाँ?
ए ठिकै छ।
जाडो जाडो हुन्छ। अस्ति हुस्सु लाग्यो है, त्यतिखेर नि हुनुहुन्थ्यो।
हजुर। यहीँ थियो नि।
अब यो के हुँदैछ? यो चाहिँ रड बाँध्दै यसलाई अब यहाँ कति मुनि कति हाइट छ, यता कति छ फरक ग्याप चाहिँ
हजुर। ग्याप होइन, यो पुरै एकदम बराबरी हुन्छ लेभलमा।
है?
हजुर।
अब यत्रो ढलाइ गर्नुपर्ने है भनेपछि त समय
हजुर। 20 दिन जति।
अब फाइनल सक्नु त निकै लाग्ला, किनभने वरिपरि है कति माथि हुन्छ, कति फिट हुन्छ र यहाँ माथि चाहिँ?
हजुर, निकै लाग्छ। 20।
20 फिट
हजुर।
अहिले कम्तीमा 60 मुठा
चाहिन्छ। भनेपछि यो 20 फिट भनेको त झन्डै यो रड पर देखेको रडको झन्डै माथि नै पो पुग्दो रहेछ त होइन?
त्यहाँसम्म, त्योभन्दा अलिकति डाउन स्ल्याब हुन्छ।
ए नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म एउटा मेरो पछाडि देखिरहनु भएको छ यहाँ जो चाहिँ काम गरिरहनु भएको छ, रड सिधा बनाउँदै हुनुहुन्छ। र म आज यस्तो ठाउँमा आइपुगेको छु। मेयर हर्क साम्पाङको निर्वाचन अथवा निर्वाचित भए पछाडिको उहाँको अभियानहरूमध्येमा एउटा यो अभियान पनि हो र जुन अभियान धेरै ओझेल छ अहिले पछिल्लो समय। र मेयर हर्क साम्पाङको अभियानहरू देखाइरहँदाखेरि आज विशेष गरेर म यहाँलाई अर्को एउटा अभियानको बारेमा पनि जानकारी, जुन अभियान हो यहाँ सर्दु किनारमा बन्दै गरेको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेको छ। अहिले यति ठुलो रड रहेछ, उहाँहरूले धमाधम काम गर्दै हुनुहुन्छ र 40-50 जना हुनुहुन्छ अरे उहाँहरू यहाँ काम गर्दै गर्नुभएको। म उहाँहरूको काम कसरी भइरहेको छ भनेर म देखाउनेछु। यतातिर यो रडको बजार लागिसकेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, यस्तो छ यहाँ है। यहाँनिर चाहिँ एउटा सूचना पार्टी छ, धरान खानेपानी व्यवस्थापन बोर्ड भनेर। कार्यक्रम आयोजनाको नाम चाहिँ यसरी उल्लेख गरिएको छ, जुन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा बन्दैछ। यो चाहिँ सम्झौता भएको मिति चाहिँ 81 साउन 19 गते रहेछ र कार्यक्रम आयोजनाको लागत चाहिँ 5,75,44,916 रुपियाँ 37 पैसा सिभिल वर्क कर पिएस सहित भनेर भनेको छ। म अब यतातिर यहाँलाई देखाउँदै जान्छु, अरू पनि म यहाँलाई जानकारी दिनेछु कसरी काम भइरहेको छ। दर्शक महानुभाव, यो घना जङ्गल देखिरहनु भएको छ यहाँहरूले है। यसरी चाहिँ यहाँ काम भइरहेको छ, जुन चाहिँ निर्माण व्यवसायीहरूले काम गरिरहनु भएको छ। अस्ति योभन्दा अगाडिको एउटा भिडियो मैले यहाँलाई देखाएको थिएँ। यो भिडियोमा चाहिँ मैले के भने काम रोकिएको थियो, रड नआएको कारणले चाहिँ काम रोकिएको भनेर पनि भनेको थिएँ मैले।
र यसरी अहिले ल हेर्नुहोस् त, यस्तो गजबको ट्याङ्की बन्दैछ यहाँ। यहाँलाई यो दृश्य मैले यहाँ देखाइरहेको छु। यति मोटो, मुनि कति फिट हाइट होला सायद है। म यहाँलाई एक राउन्ड घुमाउने छु। अब यो भित्र निर्माण भइरहेकोले मैले भित्र प्रवेश गराइनँ यहाँलाई होइन। अत्यन्त ट्याङ्की बनिरहेको छ 5 करोड बढीको लागतमा। ल हेर्नुहोस्, अहिले अब यो ढलाईको तयारी सायद भइरहेको छ होइन। यो रड डन्डी पनि कति बलियो छ हेर्नुहोस् न, यहाँ यति बलियो छ डन्डी है, ठुलो मोटो छ। ल मेयर हर्क साम्पाङको एउटा अभियान अन्तर्गत बनिरहेको यो 30 लाख लिटर क्षमताको अत्यन्त ठुलो ट्याङ्की धरानको लागि हो। ल हेर्नुहोस्, यो हजारौँ हजार श्रमदाताले श्रमदान गरेर यहाँ ढुङ्गा थुपारिएको थियो, गिटी थुपारिएको थियो। त्यस पछाडि अहिले यो ट्याङ्की यस्तो बन्दैछ। ट्याङ्कीको यो स्वरूप यस्तो आइरहेको छ। यहाँले देखिरहनु भएबाट पुष्टि हुन्छ। साँच्चै गजबको खानेपानीको रिजर्भ ट्याङ्की। र मेयर हर्क साम्पाङको एउटा अभियान चाहिँ के छ भन्दा 1 करोड लिटरको भन्ने कुरा थियो सुरुमा चाहिँ, तर त्यो भएन। 30 लाख लिटरको ट्याङ्की निर्माण हुन गइरहेको छ, जुन यहाँले देखिरहनु भएको छ। यहाँबाट सुरु भएर यति ठुलो आयोजना निर्माण भइरहेको छ, जुन चाहिँ धरान सधैँ खानेपानीबाट काकाकुल र हाहाकार बनिरहँदाखेरि यो रिजर्भ ट्याङ्की पनि भयो भने, भाँडो भयो भने वितरण सहज हुन्छ भन्ने पनि होला सायद। र यसले गर्दाखेरि आज यसरी उहाँले मेयर हर्क साम्पाङको भिजनमा यसरी काम भइरहेको छ। यतातिर देखाउँदा महानुभाव, यो ठ्याक्कै यता माथि चाहिँ तपाईँको चाहिँ सर्दु खोला यो, र सर्दु खोला र सर्दु खोलाको यो डिलमा बन्दै गरेको यो यति ठुलो आयोजना होइन। र आज म यहाँलाई यो जानकारी दिइरहेको छु। र पारिपट्टि देखिरहनु भएको छ जताततै सर्प झैँ पाइपहरू। यी पाइपले के भन्छ भन्दा धरानमा भएका खोला खोल्सी सबै क्षेत्र सबै ठाउँ बाँकी राखिएको छैन मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि। र त्यस पछाडि अहिले यसरी यो ठाउँमा पाइपहरू यति धेरै छन् र सङ्कलन भएका छन् पानीहरू। तर यो दीर्घकालीन समस्या समाधान भने खानेपानी धरानको लागि होइन। र यसको लागि मेयर हर्क साम्पाङले गाग्री आन्दोलन गर्नुभएको यहाँहरूलाई जानकारी नै छ। र यसले गर्दाखेरि पनि चाहिँ सप्तकोशी नदीबाट अथवा कोशीको पानी नल्याइकन धरानको खानेपानी समस्या हल हुँदैन भन्ने कुरा त छ, तर पनि यो खानेपानीको विषयले लिएर निकै आलोचनाहरू भयो। तर वास्तवमा कोशीको पानी नै दीर्घकालीन समस्या समाधान हो र यहाँका स्रोतहरू सुखायाममा सुक्ने भएकोले पनि यो ठाउँमा यसरी हुन सक्दैन। दर्शक महानुभाव, यो एउटा महत्त्वाकांक्षी योजना धरान खानेपानी व्यवस्थापन बोर्ड मार्फत भइरहेको छ र यो चाहिँ हर्क साम्पाङको अभियान अन्तर्गत नै यो बनिरहेको छ र बजेट परेको हो। तर यो चाहिँ यसरी निर्माण भइरहेको यो खानेपानीको ट्याङ्कीको यो दृश्य देखाइरहेको छु। धरान 20, धरान यो पुस्तिरदेखि ठ्याक्कै अपोजिट पश्चिमपट्टि र यो ठाउँमा यसरी बनिरहेको म यहाँलाई आज निकै दिन पछाडि देखाइरहेको छु। र कस्तो लाग्यो तपाईँहरूलाई? हुन त यतिखेर धरानको खानेपानी समस्या समाधानका लागि भनेर चाहिँ तपाईँको चाहिँ कोका खानेपानी अभियान 2 चलिरहेको छ। र यो अभियान चलिरहँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि यता अझै पनि यहाँनिर पनि खानेपानीको अरू कामहरू पनि भइरहेका नै छन्। र यहाँले जुन चाहिँ हामी यहाँलाई यो बारेमा जानकारी निरन्तर दिइ नै रहन्छौँ। र यसरी चाहिँ अहिले यहाँ हेर्नुहोस् त, यस्तो तरिकाले रड बाँधिँदैछ, भित्र डबल पाटो छ, यतातिर यता विशाल वाल उठ्दैछ भन्ने लाग्छ मलाई है। ल दर्शक महानुभाव, यो धरानको हजारौँ श्रमदाताले श्रमदान गरेको यो ठाउँ आज यसरी चाहिँ सुन्दर खानेपानीको ट्याङ्की बन्दैछ।
केही पनि मलाई लाग्छ। यतातिर चाहिँ उहाँहरूले रड बोकेर ल्याउँदै हुनुहुन्छ, निकै गराउँछ। र यो ठाउँ हो हिजो हजारौँ हजार मानिसहरूले श्रमदान गर्नुभएको। अनि यो ठाउँमा मेयर हर्क साम्पाङ लगायत श्रमदाताहरूले चाहिँ गिटी कुटेको ठाउँ आज घना जङ्गल भएको छ। उहाँहरूले चाहिँ यो रड यहाँ ल्याउनका लागि ल्याउँदै हुनुहुन्छ। अत्यन्त गह्रौँ छ यो है। ल उहाँहरूले यो अब तेर्सो रड बाँडिन थालेको रहेछ। ए यहाँ ल अब यसरी यहाँहरूले चाहिँ यो डेन्जर रहेछ। अब यहाँ भित्र लाउँदै हुनुहुन्छ। पालो पालो दिनुपर्ने भयो नि त। ओहो दर्शक महानुभाव, यो ट्याङ्की साँच्चै रहर लाग्दो बन्दैछ। तपाईँले कहाँबाट हेरिरहनु भएको छ होइन? हिजो बा कतै तपाईँ पनि धरान आउनु भएको थियो यो ठाउँमा श्रमदान गर्नु पाउनु भएको थियो कि है? तपाईँले गर्नुभएको श्रमदानको चाहिँ बा कतै याद गर्व बन्नेछ कि? र एल बनाएको पनि सिधै लाँदै हुनुहुन्छ उहाँहरू। यसरी 15-16 जनाको बसाइरहेछ यहाँ। यो घर छ, यहाँ उहाँहरू बस्नुहुन्छ र यतातिर चाहिँ रड बङ्ग्याउँदै गरेको अवस्था र यतातिर पनि अर्को बस्ने ठाउँ छ दर्शक महानुभाव। र म अब एकैछिन यहाँहरूलाई भित्र लाने प्रयास गरिरहेको छु। दर्शक महानुभाव, अब भने मैले अनुमति नै मागेर यहाँ प्रवेश गरेँ भित्र। यो हुन त अब उहाँहरूको कन्स्ट्रक्सन हो यो, यसरी चाहिँ जानु चाहिँ हुन्न र यहाँबाट यसरी प्रवेश गर्दैछु। के रहेछ त भित्र, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु अथवा म आफै उभिएर पनि यहाँको अनुभूत गर्नेछु। हेर्नुहोस् है, यति बलियो, यति खतरा छ यहाँ हेर्नुहोस् है भित्र। यो ठाउँमा यत्रो ठुलो डन्डी बाँधिएको छ र यो हिसाबमा बनेको छ। लगभग लगभग मुनि 3 फिटैको ग्याप छ भने यतातिर पनि सायद मलाई त्यस्तै लाग्छ, त्यति नै ग्याप होला। म यहाँलाई देखाउँछु यहाँ बिचबाट ग्यापको कुरा है। ल हेर्नुहोस्, यो ग्याप यस्तै छ अनि त्योसँगै चाहिँ मुनि भुइँमा पनि त्यस्तै खालको ग्याप छ र अत्यन्त बलियो, अत्यन्त मजबुत बन्दैछ। म भित्र छु यतिखेर। यहाँनिर चाहिँ हिँड्नु निकै अप्ठ्यारो नै हुन्छ, तर पनि दर्शक महानुभाव, साँच्चै भन्ने हो भने चाहिँ धरान यतिखेर चाहिँ जुन खालको चाहिँ काकाकुल बनिरहेको अवस्था छ, बन्दैछ र यो बेला चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ खानेपानीका थुप्रै कामहरू भइरहेका छन्। कोखा खानेपानी अभियान अन्तर्गत पनि चाहिँ दोस्रो खानेपानी अभियान आइरहेको छ है। भनेपछि अब अरू चाहिँ तपाईँको यहाँनिर पनि यसरी काम भइरहेको छ। म यहाँलाई देखाउँदैछु, हिँड्नु बडो अप्ठ्यारो छ यहाँनिर। 30 लाख लिटर क्षमताको ट्याङ्कीमा पसिएको छ है यतिखेर। अब यो पछि ट्याङ्की बनिसकेपछि त पानी भइसकेपछि बस्न सकिने अवस्था नरहला है। र कति मजबुत बनेको छ भन्ने कुरा तपाईँले यहाँ देख्नुहुन्छ। यहाँ मुनि यसरी ठाउँ ठाउँमा टेकाइएको छ अनि यसरी चाहिँ अत्यन्त गजबको ट्याङ्की बन्दैछ। त्यहाँबाट यता आउनु त छिर्न सकिँदैन नि, कडा भयो है। ओहो ल,
हामी जेलमा छ सर।
जेलमै हुनुहुँदो रहेछ तपाईँहरू त। अनि अन्जानमा साथीले अर्कोतिरबाट बाँधिदियो भने, अर्कोतिर नि बाँधिदियो भने त समस्या रहेछ। यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ। ओहो, यो चाहिँ एल नै रहेछ। यो भित्र उहाँले कसरी यसलाई मिलाउँदै हुनुहुन्छ।
ओ चाहिए बोला।
ओहो, पक्का जेलमा रहेछ नि त तपाईँ त, फलामे जेलमा होइन? ओहो ल, ए त्यो मुनिबाट छिराउनु पर्ने भनेपछि। ओहो, फुत्त उफ्रियो भने त आँखामा लाग्यो भने त निमित्त नि त।
4 वर्ष कामै यस्तै हो के।
तपाईँको नाम भनिदिनुहोस् न,
झोलाराम चौधरी, सप्तरी।
कहाँ घर तपाईँको? सप्तरी।
हजुर हजुर, यहाँ एक महिना भयो।
जेल जस्तैमै हुनुहुन्छ है। कति दिन भयो यहाँ काम गर्नुभएको? एक महिना भयो।
हजुर, ए ठिकै छ।
कस्तो छ बसाइ यहाँ? जाडो जाडो हुन्छ। अस्ति हुस्सु लाग्यो है, त्यतिखेर नि हुनुहुन्थ्यो।
हजुर, यहीँ थियो नि।
अब यो के हुँदैछ? यो चाहिँ रड बाँध्दै यसलाई अब यहाँ कति मुनि कति हाइट छ, यता कति छ फरक ग्याप चाहिँ
हजुर, यहाँ होइन, यो पुरै एकदम बराबरी हुन्छ लेभलमा।
है?
हजुर हजुर
अब यत्रो ढलाइ गर्नुपर्ने है भनेपछि त समस्या भन्दा पनि अब काम हो होइन?
हजुर,
कति दिनमा यतिको भयो अहिले?
यो 10 दिन 20 दिन जति भयो।
हजुर है, तपाईँ दिनमा यतिको गर्दै हुनुहुन्छ।
हजुर,
कतिजना खट्दै हुनुहुन्छ?
14 जना।
14 जना हुनुहुन्छ है, सबै सप्तरीको?
हजुर हजुर, सबै सप्तरीको।
अनि धरानमा सप्तरीको कसरी आइपुग्नु भयो भने
यसो साथीभाइ उ गरेर।
है?
हजुर
भनेपछि अब यो ठ्याक्कै यसको यो चौडा छ नि तपाईँ उभिनु भएको, त्यो चाहिँ कति छ?
हजुर, ड्राइभर।
2.5 फुट। मुनि चाहिँ यो मुनिको छ नि म उभिएको, यो सेम सबै त्यस्तै छ है।
एकदमै हो। हजुर हजुर,
भनेपछि यसरी काम हुँदैछ। 30 लाख लिटरको ट्याङ्कीमा आज म पनि पसेको छु।
ए
तपाईँहरू त वालमा पस्नु भएको छ है।
हजुर हजुर हजुर
म त हाम्रो एकजना साथी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार। हजुर, मेरो अशोक चौधरी।
हजुर, तपाईँको नि सप्तरी नै होइन?
हजुर हजुर
हो, सप्तरीले त धरानको सर्दु खोलाको ट्याङ्की त कब्जा गरेछ होइन?
हजुर।
अनि कति दिन भयो तपाईँ यहाँ काम गर्नुभयो?
15 दिन भयो।
15 दिन भयो है।
हजुर,
अब यो कति दिनमा भयो यतिको?
यो 20 दिन जति।
हजुर, अब फाइनल सक्नु त निकै लाग्ला, किनभने वरिपरि है कति माथि हुन्छ, कति फिट हुन्छ र यहाँ माथि चाहिँ?
हजुर, निकै लाग्छ। हजुर हजुर, 20।
20 फिट।
हजुर
20 फिट। अनि फेरि यो चाहिँ सबै ढलाइ रहेछ होइन?
हजुर हजुर
30 लाख लिटरको ट्याङ्कीको गाह्रोमा तपाईँहरू, म चाहिँ ट्याङ्कीभित्र छु फेरि। अब पछि पानी पस्न सकिन्न होला होइन?
हजुर, एकदम। हजुर हजुर,
भनेपछि यो साँच्चै ठुलो ट्याङ्की, अहिलेसम्म यस्तो ट्याङ्की बनाउनु भएको थियो?
के हो?
यस्तो छ।
तर सानो होला सायद।
हजुर, योभन्दा सानो।
कहाँ कहाँ बनाउनु भयो?
यो विराटनगरमा होइन,
हजुर
विराटनगरमा यो धरान भयो, अनि के भन्छ इटहरीमा भयो।
हजुर हजुर, यो चाहिँ सबभन्दा ठुलो 30 लाख लिटर पहिलो पटक गर्दै हुनुहुन्छ तपाईँहरू होइन?
हजुर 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 हजुर, यो हजुर
ठुलो ट्याङ्की भनेपछि अनुभवै अनुभव है।
हजुर एकदम।
ए एउटा खोली त न।
भनेपछि अब घरतिर जानु भएको छैन होला?
छैन, अहिले छैन।
आज घरकाले नि हेरिरहनु भएको छ होला तपाईँलाई भिडियोमा, के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै।
ठिक छु भन्नुहुन्छ है?
हजुर हजुर,
कति बजी कति बजीसम्म खट्नुहुन्छ अहिले?
यो 7 बजीदेखि 6 बजीसम्म।
अनि बेलुका 6 बजे। अनि खाना दिउँसो कसले पकाउँछ?
छ केटा छ।
ए, अनि बेलुका पनि उसैले?
हजुर
आनन्द क्याम्प रहेछ त मजाको होइन?
हजुर,
भनेपछि जस धरान रमाइलो छ।
एकदम रमाइलो छ।
यो यत्रो ठुलो खाल्टा खनिएको रहेछ होइन?
हजुर
तपाईँहरू आउँदा यो उ गर्नुभयो होला होइन पछि होइन?
हजुर,
लु धन्यवाद तपाईँलाई है त। ल तपाईँहरू यसरी काम गरिरहनु भएको छ। यो कति एमएमको रड भन्नुपर्छ यसलाई?
यसलाई 20 mm को।
20 mm को भनेको त ठुलो झ्याम्पलै जत्रो छ होइन?
हजुर,
ओहो, तपाईँहरू सायद यति ठुलो मोटो रडसँग नि पहिल्यै होला काम गर्नुभएको। ट्याङ्की चाहिँ अब बनाउनु भयो, अलिक सानो हुन्थ्यो होला नि त सायद है? ओहो ल,
बान्न।
10 फुट मात्रै हो हाइट चाहिँ?
होइन 20 20।
20 फुट। 20 फुट भनेको त यो निकै माथि जान्छ होइन त?
हजुर,
ओहो, अनि यो बिचमा चाहिँ पार्टिसन हुन्छ कि हुँदैन?
हुँदैन एकदमै।
ए, यो सिँगै यस्तै हुन्छ है?
हजुर
ओहो, अनि यो ट्याङ्कीमा पानी भरेर एक राउन्ड पौडी खेल्नलाई त छेउछेउ खेल्न त भुतुकै हुनेछ
हजुर,
है। ल दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू सर्दु खोलामा खानेपानीको ट्याङ्की, यो 30 लाख लिटर क्षमताको ट्याङ्की निर्माण हुँदैछ। यसको लागि उहाँहरू यसरी काम गरिरहनु भएको छ, जुन यहाँले देखिरहनु भएको छ अहिले। अब को केही समय पछाडि यो निर्माण सम्पन्न हुँदैछ। अब यो सकिन कति समय लाग्ला?
लाग्छ, निकै लाग्छ।
5-7 महिना
हजुर लाग्छ।
है? हजुर हजुर, बर्खायाममा चाहिँ हुँदैन,
बजेट कति छिटो दिनु सक्छ, सामान कति छिटो ल्याउनु सक्छ।
त्यति छिटो हुन्छ होइन काम? ओहो, तरिका तपाईँ त साँच्चै जेलमै हुनुहुँदो रहेछ हो गाँठे, यसो हेर्दा जेलै जस्तो देखिन्छ होइन, अघि पछि होइन। यति ठुलो ट्याङ्की बनिरहेको छ धरानमा, यो चाहिँ तपाईँले देखिरहनु भएको छ। र यहाँ काम गर्नेहरूसँग मैले कुराकानी गरेँ, संक्षिप्त रमाइलो पनि कुराकानी गरेँ। उहाँहरूलाई अब बजेटको कुरा अथवा यो प्राविधिक कुराहरू त अब उहाँको प्राविधिकहरूले भन्ने हुन्छ होला। साँच्चै हेर्नुहोस् त ल, यो ठ्याक्क बिचमा चाहिँ यसरी चाहिँ पिल्लर बन्ने देखिएको छ। भनेपछि तपाईँको चाहिँ यो यतातिर चाहिँ यहाँले देखिरहनु भएको छ, यस्तो तिन क्षेत्र छ भनेदेखि 2 4 6 भनेपछि जम्मा 12 पिल्लर चाहिँ बिचमा रहेको छ है। दर्शक महानुभाव, म चाहिँ यो ट्याङ्कीभित्रै छु यतिखेर, 30 लाख लिटर क्षमताको यो रिजर्भ ट्याङ्कीभित्रै छु। हुन त अब पछि तपाईँको यो बनिसक्दाखेरि अथवा यो पानी हालेपछि अथवा बनिसकेर पनि यो वाल लगाइसक्यो भने त हामी कोही पनि छिर्न सक्ने अवस्था त नहोला, तर पनि आज संयोग मैले अनुमति मागेर नै यहाँ प्रवेश गरेको थिएँ। र यहाँ उहाँहरू कसरी काम गरिरहनु भएको छ भने उहाँहरूले भन्नुभयो हामी त जेलभित्र छौँ भनेर। साँच्चै जेल जस्तै भित्र चाहिँ रड बुनिएको भित्र बसेर उहाँहरूले काम गरिरहनु भएको छ। अढाई अढाई फिटको हाइट रहेछ र त्यसको चौडा पनि त्यत्रै छ। र उहाँहरूले भन्नुभयो अनुसार चाहिँ यो बिचमा चाहिँ ब्लक अथवा कोठा बनाइन्छ जस्तो लागेन, बक्स बक्स बनाएको देखेको थिएँ मैले अरूतिर चाहिँ। यहाँ चाहिँ नबन्ने भन्ने कुरा सुने मैले। र हुन त अब प्राविधिकले कसरी बनाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ र थप जानकारी त फेरि म दिनेछु तपाईँहरूलाई। तर आज यहाँनिर आइपुग्दाखेरि देखिएको यो दृश्य तपाईँलाई देखाएँ, जुन चाहिँ मेयर हर्क साम्पाङको जुन अभियान खानेपानीको अभियान छ, त्यो खानेपानीको अभियान सँगै यो सबैभन्दा ठुलो बजेटमा यो निर्माण भइरहेको छ। 5 करोड बढीको बजेटबाट निर्माण हुन गइरहेको यो खानेपानीको ट्याङ्की सर्दुमा। यसलाई चाहिँ पहिला हामीले के भनेका थियौँ भने यहाँनिर चाहिँ 1 करोड लिटर क्षमताको खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की बन्छ भनेर भनिएको थियो। तर अहिले आएर 30 लाख लिटर क्षमताको ट्याङ्की अत्यन्त बलियो, हेर्दाखेरि बलियो लाग्यो मलाई चाहिँ। प्राविधिक रूपमा के छ आफ्नो ठाउँमा छ, बन्दैछ। अहिले यहाँले देखिहाल्नुभयो यस्तो बन्दैछ है सर्दुमा खानेपानीको रिजर्भ ट्याङ्की 30 लाख लिटरको। उहाँहरू यसरी धमाधम गर्दै हुनुहुन्छ। टक्क सिधा बनाउनु पर्यो है यसलाई। ए मान्छे नै झुन्डिनु पर्छ। अब कति महिना भइसक्यो यहाँ काम भएको दाइ?
हाम्रो 2 महिना लगभग।
हजुर, 2 महिनामा यतिको आयो होइन? यो सकिनु चाहिँ कति लाग्दो हो? सकिनु चाहिँ कति समय लाग्ला?
त्यो त यसले सकिँदैन।
भनेपछि 5-6 महिना लाग्छ कि वर्ष दिन लाग्छ
लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ।
है?
सामान दियो भने कम्पनीले अलिक चाँडै हुन्छ, सामान दिनु सकेन भने
चाँडै हुन्छ है। अहिले चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
चौधजना।
14जना। अझै नि मान्छे नि पुगेको छैन नि हो?
होइन होइन, मान्छे धेरै हुन्छ यति कामको लागि।
ए ए ए
यही मान्छे फर्माटो चाहिँ मान्छे डन्डी बनाउँछ नि त, सबै काम पलेस्टर पनि यही मान्छेले गर्छ।
ए भनेपछि सामान चाहिँ समयमा अस्ति पनि रड नआएर रोक्यो नि निकै होइन?
आज पनि अहिले पनि रडै नभएर काम चलिरहेको छ।
ओहो,
आज ढलान भइसक्यो,
रड अथवा सामान नआउनुको कारणले अलिक काम ढिलै भएको छ है,
भएको छैन। अब अहिले कम्तीमा 60 मुठा चाहिँ डन्डी रड छ।
चाहिन्छ। भनेपछि यो 20 फिट भनेको त झन्डै यो रड पर देखेको रडको झन्डै माथि नै पो पुग्दो रहेछ त होइन?
त्यहाँसम्म त्योभन्दा अलिकति डाउन स्ल्याब हुन्छ।
ए ल, दर्शक महानुभाव, आज निकै दिनपछि म यहाँहरूलाई यो जुन सर्दु किनारमा बन्दै गरेको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्थाबारे जानकारी दिएँ। र खास गरेर चाहिँ यो ट्याङ्की अब 30 लाख लिटर क्षमताको बन्दैछ र यसमा चाहिँ construction of underground water reservoirs tank र RCC retaining walls, gabion protection works र fencing grill and ground house भनेर भनिएको छ। यो आयोजना चाहिँ के बन्दैछ भन्ने कुरामा चाहिँ। र यो चाहिँ अब अहिलेसम्मको चाहिँ कस्तो भने मलाई लाग्छ 5,75,44,916 रुपियाँ 37 पैसामा बनिरहेको छ यो। र यसको कुल बजेट यति रहेको छ। र योबाट अब यो कहिले बन्न सक्छ भन्ने कुरा प्राविधिकसँगै कुराकानी गर्दा मात्रै हुन्छ। तर यहाँ काम गर्नेहरू उहाँहरूलाई त्यो पनि छैन। तर अलिकति चाहिँ के भयो भने उहाँहरूको कुरा चाहिँ काम ढिलो हुनुको मुख्य कारण भनेको समयमा भनेको बेलामा सामान नझर्नु र सामान नआइपुग्नुले गर्दाखेरि पनि अलिकति चाहिँ ढिलाइ भएको छ भन्ने कुरा छ। र यो बारेमा निर्माण पक्षले अथवा सम्बन्धित पक्षले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर हर्क साम्पाङको खानेपानी मुद्दा र खानेपानी अभियानको एउटा अर्को काम हो यो, किनभने यति ठुलो लगानीमा बनिरहेको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की सर्दु किनारमा र हजारौँ श्रमदाताले हिजो श्रमदान गरेको यो ठाउँमा आज यति सुन्दर र बलियो ट्याङ्की बनिरहेको छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।